अझ दुई तिनवटा उयो भेडाबारी यही नै छ यी
नखाएर हो। च्यार्ने केही नखाएको।
त त्यत्तिकै त्यहाँ मिसिन भर्खर त मिसिनमा तेल हाम्रो त मिसिनमा तेल पनि खाएनन् क्या, त्यो आडा गाई छ नि मेरो खेडो त्यो त पुरा त्यो दुबै काटेर पुग्थ्यो त बाइमा बाटामा
आज चाहिँ हामी शीतल शीतल साँझ साँझ बेसार पिन्न हिँडेका छौँ घरमा बेसार सिद्धेर।
हगा खान्छ।
यो चाहिँ भित्री बाटो हाम्रो पछि खुलेको बाटो हो। यो पछि भन्नाले सानो सानो डेलो थियो, पछि बनेर यहाँ चाहिँ एकदम रमाइलो भएको। यहाँ चाहिँ बौद्ध स्तूपा छ, त्यहाँ उयो छ पानी ट्याङ्की।
आएर बनाउने
हामी दुईजना मम्मी र म चाहिँ बेसार पिन्न मिलतिर हिँडेका छौँ। हाम्रो गाउँघर पनि हेर्नुलाई एकदम रमाइलो छ हेर्नु।
धानमा बरु गाह्रो।
त्यहाँ पनि कत्रो घर बनिसकेछ। पहिला यहाँ बाटो नबन्दा त कस्तो खोप्चो खोप्चो थियो, अहिले यो पिच बाटो बन्ने माथि कता माथि उबाटै आएको बजेट लगाएर रिङ रोड जस्तो भएको छ यहाँ। कत्रो घर बनेको है त्यहाँ,
बडै घर बनाएछ नि, कति छिटो बनाएछ है त्यो घर।
कति छिटो बनेछ है त्यहाँ। यो चाहिँ पुल यता चाहिँ 11 नम्बर हो, पुल उता 10 नम्बर हो हाम्रो पर्छ त्यो चाहिँ। यता चाहिँ 11 नम्बर, हामी चाहिँ यता नजिक छ बेसार पिन्ने यताको मिलमा आयौँ। यो स्कुल सरकारी स्कुल हो। यो चाहिँ 4-5 कक्षासम्म पढाइ हुन्थ्यो। अनि यो कोरोना कोभिड पछि चाहिँ स्टुडेन्ट नभएर बन्द भयो। नजिकै हाई स्कुल भएको हुनाले सबै उतै जाने, नजिक नजिकै स्कुल नै भयो। तर यो पनि पुरानो स्कुल हो, गणेश मावि थियो, अहिले चाहिँ बन्द भयो। अहिले चाहिँ उतै रत्नराज्य भन्ने स्कुल हाई स्कुल छ, ठुलो स्कुल छ, उता पनि उतै जान्छन्। बिल्डिङहरू पहिला एकदम उ थियो, यो पिच बाटो बनेपछि त ठामै अर्कै हुने, रमाइलो हुने। यहाँ चाहिँ चौरमा घाँस काट्दै हुनुहुन्छ। यो ठुलो चौर, खेल्ने चौर हो यो। यहाँ तल अलिकति तल नारायणी छ, यहाँ फाँट छ, यो गणेश मन्दिर भयो। यो चौरमा चाहिँ क्रिकेटहरू खेल्ने, फुटबल खेल्नेहरू हुन्छन्। धेरै जस्तो फुटबल खेल्छन् यहाँको चौरमा चाहिँ। यहाँ नि रहेछ त घाँस दिने, यहाँ पाइँदैन होला है काट्न। यहाँ वल्ला रहेछ है, अस्ति नै थिएन है। यहाँ नि बार लाउने होला। यहाँ चाहिँ यसो
म साइकलमा दुखुरेको पनि आउनु पर्यो है।
बिहान बेलुका ल ल। यहाँ चाहिँ बिहान बेलुका यसो मर्निङ वाक गर्नको लागि भनेर बनाइएको छ। बाख्राहरू पनि चरिरहेका छन्। नजिकै छ, मिलाउन लाग्यो। धेरै बेसार त छैन, ठिकै अलिक आधी किलो 1 किलो कति हुन्छ पनि जोखेर जोखेपछि थाहा हुन्छ। यति पिनेपछि चाहिँ 5-6 महिनालाई आनन्द हुन्छ। माथिको बाटो जाने कि तलको? त्यहाँ चाहिँ सन्दीप भन्ने हाम्रो तेल हालिरहेको रहेछ जिम गर्ने ठाउँमा हाम्रो भाइले। धेरै भयो यता नआएको हामी। मिल पो चलेको चलेन। यहाँ चाहिँ चौतारो छ। पहिला रोडमा चौतारो हुँदा धेरै जस्तो मान्छे रोडतिरकै जान्थ्यो, अहिले चाहिँ यता नि बस्ने शीतल हुन्छ। गर्मीले गर्दा चाहिँ
हुन्छ अहिलेको मकै
भइहाल्छ नि, मकै त बाह्रै मास हुन्छ नि।
तिल पनि रहेछ है।
गर्मीले गर्दा हामी चाहिँ अहिले बेलुका बेलुका आएका छौँ, आउनु लाग्यो मिल। त्यो चाहिँ गणेश मन्दिरमा अस्ति नै सप्ताह 7 दिनको पुराण थियो।
मिल चाहिँ यो अगाडि देखिएको निलो ढोका लगाएको मिल हो, बन्द छ के छ थाहा छैन। त्यो भुसा फाल्ने ठाउँ होला उतापट्टि। यसलाई चाहिँ अर्कापुर भेडारी पनि भन्छ, अर्कापुर पनि भन्छ। छ नि त माथि राम्रै गाउँ छ मन्दिर। बिहान बेलुका यहाँ चाहिँ कीर्तन हुन्छ। रमाइलो छ हाम्रो गाउँघर। कता अब अस्ति सामान यहीँबाट लानुभएको बाबाले। यहाँ चाहिँ मिल छ। मिलमा चाहिँ आज बेसार पिसाइ होला जस्तो पनि छैन। ड्राइभर भर्खरको काम सकेर हिँडेको भन्ने सुन्यौँ हामीले। यहाँ चाहिँ तोरी, मसला, चामल सबै पिसिन्छ। आज हाम्रो मन्दिर यहाँ गौचरणको मन्दिर चाहिँ यति राम्रो छ, हेर्नुहोस् त, आनन्द छ। ए माथि पुग्न आएँ। आज चाहिँ ड्राइभर गइसकेको भएर हाम्रो पिस्ने कार्यक्रम क्यान्सल भयो, फेरि भोलि आउनुपर्छ। यति राम्रो रमाइलो यहाँ चौरमा खेल्ने मान्छेहरूको त्यस्तै म त अब घरतिर घर जानु त होला नि अब।
बाटोमा हिँड्दा शीतल त हुँदो रहेछ, मान्छे हिँड्दा
यहाँ है शीतल है,
त्यति भद्र देखिएन, तर भद्दा भद्दै हुन लाग्छ।
घट्न पर्यो। आज बेसार किन्न आउँदाखेरि, पिस्न आउँदाखेरि वेट गर्दाखेरि मेरो सातो उड्यो। यहाँ नि रहेछ त बाक्लो बोरामा हाल्ने सातो उड्यो। अब भोलिबाट बिहान बिहान दुधको चिया बन्द गर्ने निर्णय गरेँ मैले। कति बढेको 3-4 किलो घट्नु पऱ्यो, कसरी घट्ने होला?
ल भयो, फेरि आउनुपर्ने भयो। कता हिँडे यिनीहरू बेसार किन्न आएको, मिलै बन्द भएछ। कतिको बन्द गरेको
खेल्ने ठाउँ
आउँछ नि, अमितले बोलाएर हामी अहिले आउँछ नि।
गफमा भुलिएको रे, अब केही छैन, फेरि भोलि आउँला।
के त
हजुर,
यसले हेर्दै
easy ways home,
ल हेर्दै हेर्दै ल भन्नु।
easy ways home. जाम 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 जाम। हाँ हिँड्नु,
सम्झ्यो छिटै गर्ने
उडाउनलाई हो छोडिदिनु। कहाँ हेरिदिनु, बिस्तारै ब्लग बनाएको थाहा पाएको। अब ब्याक टु होम। उताबाट गएको थिएँ, यताबाट गएको थियौँ हामी, माथिबाट घुमेर निक्ल्यौँ। अब फेरि भोलि आउनु पर्ने भयो। इभिनिङ वाक हिँड्ने मान्छेहरू हिँड्न थालिसक्यो अहिले। मलाई पनि हिँड्नको जरुरत हुन थाल्यो अब।
यहाँ जिम गऱ्यो भने
हा हेक्ले
पर्सि आउनुहुन्छ मिटिङ, तपाईँको त भोलि होला कुरा न। के मिटिङ त के को मिटिङ? प्यारेन्ट्स
सन्दीपको
के छ मलाई
भोलि होला, आज 3-4को भएपछि भोलि 2 र 3को हुन्छ।
भनेको नि त।
सन्दीपले जिम गरेर झन् कत्रो हुने होला।
ग्रुपमा हालिदिन्छ नि, ग्रुपमा एड हुनुहुन्न र?
म छैन के अरे।
हाम्रो भाइले जिम गरिरहेको,
तपाईँ आउनुहुन्छ पर्सि, पर्सि बेसी आनाको हो त आउनुहुन्छ। रिसाउने कतिको जान्छ र? जाने जान थाल्यो। जाने त हुँदैन आजभोलि त। खै त के हुन्न र, गएर ल्याएको।
हाम्रो च्यानलको ओनर चाहिँ त्यहाँ जिम गर्दै उता हेर्दै।
नहेर्दै हामीलाई इग्नोर हान्दै है। कता जुम भयो के? यतापट्टि के यो यताको चाहिँ के रहेछ र, यसको खाली रहेछ है।
हामीले छेकेर आशा गरी लटपट त्यहाँ ल्याएको।
हामीले खाने पानी ट्याङ्की। हावा चाहिँ चलेको कि यतातिर हावा चल्ने कि त्यो नारायण नजिकमा भएर हो कि हाम्रो घरतिर अलि आउँदैन है। सरर यताबाट हावा फाँट्छ नि त, फाँटले गर्दा अनि हावा सरर आएको यता यो बाटोमा। राति बिहानमा यहाँ हिँड्ने मान्छे धेरै नै हुन्छन्। अनि खाना खासी 7:30 8 बजीतिर यहाँ मान्छे धेरै नै हुन्छ, बिहान बिहान नै हुन्छन् इभिनिङ वाक गर्ने। धान हाम्रो गाउँ घरतिर चाहिँ अब धान गोड्ने बेला नि हुन लागिसक्यो, कति ठाउँमा चाहिँ रोप्ने बाँकी होला। मान्छेहरू चाहिँ आलीको झारहरू काट्दै, हाम्रो पनि हेर्न जानु पऱ्यो, रोपेर आएर हेर्ने गएन। पानी लाउन बाबा गइरहनुहुन्छ। अनि अब आलीसाली काटेपछि हाम्रो एउटा राम्रो बिरालो चाहिँ कतातिरको सायद लिएर हिँडिरहेको रहेछ बिचरा।
बिरालो बिरालो
बिरालोहरूको नि आफ्नै टार्गेट हुन्छ, पक्कै कसैको घर पालेको बिरालो हुनुपर्छ, राम्रो रहेछ।
हग्न आएर
हग्न आएर रहेछ, झारमा हगो, कसले झिकेर घाँस काट्यो भने घाँसमा पर्छ, हामीलाई हेरिरहेछ।
पालेको त्यो
गयो, पक्कै त्यो घरको हो कि। त्यो वृद्ध यहाँको टिचरहरूलाई अन्त सार्दियो होला नै अरू स्कुलमा पढाउन।
खाएको
त्यसो तलब कहाँ दिन्छन् त नि, बन्द भएको थाहा होला अनि अन्त सार्दियो होला। बुद्धको स्तूपा चाहिँ पहिला उतापट्टि थियो, अलि उता थियो, अनि त्यहाँ चाहिँ हेल्थ पोस्ट थियो। अनि त्यो अहिले नगर अस्पताल ठुलो बन्न लागेको भएर अनि त्यताको यता उताको भत्काएर यता ल्याएर अनि बनाएको हो। त्यहाँको जग्गामा चाहिँ हस्पिटल बनाउँदा अनि ठाउँ नपुग्ने भएको भएर अनि त्यहाँको सार्नु पर्यो। चाहिँ नजिकै छ यहाँ। यो उसले छेकियो, कभरहरूले छेकियो, त्योभन्दा अलि उतापट्टि चाहिँ ठुलो हेल्थ पोस्ट, पहिला त हेल्थ पोस्ट थियो, अहिले चाहिँ नगर अस्पताल बन्न लागेको छ। यता जाने हो र
के भन्छ क्या
आँखले अनि त्यो खान्छ नि त्यो अर्को
लटपट भारी काँस सास गरेर बोक्रो
है, भारी पुग्छ। ऊ त्यो कुरो सुरो गराएर है। हामी गाई पालेकोलाई चाहिँ घाँस कहाँ छ भनेर हेर्नुपर्छ। कुकुर कति रमाइलोसँग गयो बाइकमा। त्यहाँ चाहिँ यिनीहरूको हो कत्रो घर बन्यो है। म पनि खोलाको आडामा म सानो सानो घर बनाउनु लाग्ला भनेको थिएँ, तर पछाडि गाई पाल्यो भने मजाले खोलामा फाल्दै भयो। गाई त किन पाल्दैन यत्रो घर बनाउने मान्छेले।
उसले यतै किने भए चाहिँ यता रमाइलो हुँदो रहेछ।
त्यो अलि अस्ति बेचेँ भनेको त्यही हो, कहिले किने भए?
यस्तो अस्ति ल्याउने यिनीहरूको हेरेर चाहिँ नि ज्यान्टर भएको घर यो डोल्नु लगाएको यो राम्रो हुन्छ।
ए
हो कि यो हो कि कुनै हो कि यो होला, यो होला महँगो भने पनि यो राम्रो छ नि
बेच्न खोजेको थिएँ, बेच्न खोजेको थिएँ। अँ
उहाँभन्दा त कति
राम्रो त त्यहाँदेखि गेट लाएर वरिपरि उछिन भयो। यता नि अब यो के बाक्लै घर बन्ने भयो। एउटा केही न कामको खोल्सो थियो है, म पनि डर लाग्दो यो बाटो, यो पिच बाटोले गर्दाखेरि। हामी यतैबाट जाने कि सट्टा हाम्रो उता माथिबाट निक्लिने, सिधा हुँदै निक्ले नि भयो। यो कुलोले चाहिँ वडा नम्बर 10 र 11 छुट्याउँछ। यहाँ अहिले पानी सुकेर बर्खामा ओहिरो पानी हुँदाखेरि यहाँ कत्रो हडबरी खोला हुन्छ होला है। ठुलो बाढी आउँछ, बाढी यत्रो ठुलो पानी आउँछ। वहाँ पनि एउटा सानो पुल छ।
यो चाहिँ सीमा छिटाउने पुल हो। मैले चाहिँ आफूलाई पनि खिचेँ। हामी चाहिँ अब कुन बाटो जाने त, यसो इभिनिङ वाक पनि हुन्छ, सिधा बाटो भएर घुमौँ भन्ने छु मैले चाहिँ। हामी अघि आएको बाटो चाहिँ यताबाट देखियो नि घरहरू, त्यो बाटो हुँदै आएको हामी, त्यता नजिक पर्ने भएर हामी अब यो बाटो जान्छौँ। मम चाहिँ त्यहाँ गफमा व्यस्त हुनुहुन्छ। यो चाहिँ पानीको जेनरेटर भइहाल्यो। अनि उहाँ देखिएको चाहिँ हाम्रो पहिलाको घर भयो। अहिले चाहिँ भाडामा अरूहरू नै बस्नुहुन्छ। हाम्रो सामान पनि छ माथि अलिअलि। यो चाहिँ यता फाँट भएको भएर यहाँ चाहिँ एकदम शीतल हावा आउँछ। बिहान बेलुका मानिसहरू एकदम हिँड्ने, इभिनिङ वाक मर्निङ वाक गर्ने मान्छेहरू चाहिँ धेरै नै हिँड्ने गरिन्छ। अचेल चाहिँ धेरै जस्तो रिङ रोड छ, यहाँबाट सिधै उहाँ बेलरिया भन्ने ठाउँमा निक्लिन्छ। अनि प्रायः मान्छेहरू अहिले हाइवे बिग्रेको हुन्छ, अनि यताबाट भित्री बाटो भयो, यही बाटोमा धेरै बाइकहरू यस्तो धेरै यही बाटो हिँड्ने गर्नुहुन्छ। ऊ त्यो पुल भइहाल्यो। यो चाहिँ हाम्रो 10 नम्बर बेसार पिन्नको काम नै भएन। उहाँ चाहिँ अमृतले चाहिँ के काम गर्दैछ, हाम्रो भाइको साथी, हाम्रो पनि साथी नै भइहाल्यो। अहिले चाहिँ यतिखेर मान्छेहरू चाहिँ गाईको उसमा कोही दुहुने यस्तो यस्तोमा बिजी हुने। अब यो गाई पाल्ने ठाउँ धेरै नै गाईहरू पाल्ने गरिन्छ। यहाँ चाहिँ ठुल्ठुलो डेरीहरू छ, त्यही भएर ठुल्ठुलो फार्महरू पनि छ। प्रायः घरमा गाईहरू नभएकै हुँदैन, त्यता चाहिँ गाई न गाई पालिन्छ। मम चाहिँ त्यहीँ बिजी हुनुभयो। यो बाटो बनेको चाहिँ धेरै भएन, पहिला चाहिँ सानो डोरेटो बाटो, त्यही पनि त्यही 7-8 वर्ष जति भएको थियो डोरेटो बाटो भएको, सानो थियो। अनि एक वर्ष पनि भइसकेको छैन यो पिच बनेको, त्यो एक वर्ष भयो कि त्यस्तै हो, एक वर्ष जति भयो। मान्छेहरूलाई चाहिँ मर्निङ वाक इभिनिङ वाक गर्न एकदम सजिलो भएको छ। साँझ पर्न लागिसकेको छ। अब हामी चाहिँ यताबाट सिधै घर जान्छौँ। बाटोमा हिँड्दा शीतल भयो, काम त बनेन आज, फेरि भोलि जानुपर्ने भयो। आज सोमबार त होइन, आज नि त्यहाँको पितौजीको मन्दिरमा भजन गाइरहेको जस्तो सुन्छु त।
मङ्गलबार। होला त्यहाँ।
हाम्रो घरमा चाहिँ टिनमा खिया लागेछ भन्नुहुन्छ, खिया लाउने बेला नि भइसक्यो अब, 10-12 वर्ष भयो बनाएको। यहाँ कस्तो पानी नलाएर हो कि यस्तो सुक्खा हेर्नु न।
पानी रोग लाएर।
अहिले चाहिँ धानहरूमा रोग लाएर खत्तम छ, पहेँलो पहेँलो भयो। धेरै त भएन है, अलिअलि त हो नि। त्यो दबाई हाल्नलाई पानी नलायो होला नै,
अहिले बनाउँछ हाम्रो बाटो नि यत्रो हुन्छ खेतको बाटो।
यस्तै देखिन्थ्यो होला है। अटोले घाँस ओसारेकै छ। के अरे यति 15 मिनट लेट भयौँ कि हामी है। अमृतै आउँदा आउँदै हामीले लुगा सुगा लगाएर रेडी भयो भए निक्लिहालिन्थ्यौँ नि। चिया टाइममा नखाएर नि हो।
जानु पनि।
चिया त अब त म त यति यति केही नखाँदा नि मान्छे मोटाउँछ भनेको अचम्म पर्नु यार। मान्छे सुन्यो भने पनि ढल्न बेर छैन, 60 किलो त कोही पनि छैन होला, आन्टीहरू पनि छैन होला। तर कसिलो भएर त्यस्तो त देखिन्न है म। यता नि ठाउँ पर्दैन।
दिदी, तपाईँको भ्लगको नाम के हो?
Easy ways home, Easy ways home.
हजुर,
Easy ways हो। बिर्सिने र
Bye bye bye.
कस्तो नाम राखेको थियो इजी
भेटाउँछ नि त सन्दीपले पछाडि के के गएको थियो झुन्डा,
दुईजना छ भेट्छ नि त।
त्यही भएर सोध्न हाँस्नु। यताबाट तिनतिर बाटो माथि, यता गयो नि हाम्रै घर, माथि गयो नि हाम्रै घर। हामी चाहिँ माथि जान्छौँ। अमृतले कति छिटो घर घर धोइसकेछ त नि।
होला नि।
बेसार पिन्न गएको मिलको ड्राइभर घर गइसकेको रहेछ, अनि फर्क्यौँ। बेसार पिन्न गएको थिएँ, मिलको ड्राइभर घर गइसकेको भएर फर्क्यौँ।
त्यत्तिकै भोलि जानु पऱ्यो फेरि।
ए अँ, के बिर्सिन्छ
ए उहाँ
यहाँका।
ए यस्तो चल्छ
अस्ति नै खस्रो पिस्तेर।
खस्रो हुन्छ। उहाँ ठिक छ, बुढा हुन्छ यहाँ त।
अब यो टाइममा त बाई फाइनल तपाईँहरूलाई चाहिँ मैले हाम्रो गाउँको टुर देखाएँ। म घरसम्मै पुऱ्याउँछु तपाईँहरूलाई।
अहिले।
अब हाम्रो घर चाहिँ आइपुग्न लाग्यो। अनि बाटो म त हाम्रो हजुरआमा घर, हजुरआमा त घरमा हुनुहुन्छ हुनुहुन्न पनि। यहाँ चाहिँ फुटबल स्कुलमा फुटबल खेल्दा फुटबल यता आउँछ भनेर दुईतिर यस्तो हल्का हल्का जाली लगाएको छ। प्रायः बाटोहरू पुरै धेरै जस्तो हाम्रो घरतिर चाहिँ पिच पक्की भइसकेका छन्। फुटबल चलिरहेको क्या स्कुलमा। एकदम स्कुल चाहिँ उता फर्काएको, ग्राउन्ड चाहिँ यता त्यसै छोडेको भएर पढाइमा डिस्टर्ब हुन्न भनेर ग्राउन्ड चाहिँ यता छोडेको छ। ठुलो स्कुल छ यहाँ चाहिँ, सब 11 12मा hotel management, computer science, computer engineer सब पढाइ हुन्छ। नजिकै छ हाम्रो घरमाबाट। यति भन्दै तपाईँहरूलाई चाहिँ हाम्रो भ्लग कस्तो लाग्यो, हाम्रो गाउँघर कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियोहरू हेरिदिनु होला भन्दै आजको लागि चाहिँ म छुट्टिन्छु। Bye bye.